निशाजी नमस्ते, welcome.
नमस्ते नवीनजी।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल मेरो यो त्यो भन्ने नै छैन, आफूलाई जे मन लाग्छ त्यही गरिरहेको छु।
हो?
एकदम।
तपाईँ त तामाङ फिल्मको हिरोइन पनि हो नि, प्रोजेक्टहरू छैन
अलिअलि। अहिले खासै छैन। पछिल्लो समयमा मेरो अहिले नयाँ भनेको केही पनि आएकै छैन। म आफूले पनि टाइम नभएर पनि होला सायद,
कि निशा तामाङ बुढी भएको
हुनसक्छ त्यो पनि।
हो? प्रोड्युसरहरूले डाइरेक्टरहरूले हेर्न छोडे कि
त्यस्तो त होइन, अब होइन, यस्तो हुन्छ कहिले काहीँ के हुन्छ भने सधैँभरि दर्शकले पनि एउटै मान्छेले हेर्न चाहँदैन नि त।
हो?
अब नयाँ नयाँ चेन्ज हुन्छ, हामीले पनि आएको भाइ बहिनीहरूलाई चान्स दिनु पऱ्यो। सधैँभरि हामीले मात्रै खेलेर त भएन नि त। सो त्यो मात्रै भएको
कलाकारिताको नि एउटा आयु हुन्छ भन्छ नि है।
हो। कलाकारिताको पनि सिङ्गरको चाहिँ एकदम नै लामो लङ टाइमसम्म जान्छ, तर हामी मोडलहरू हामी यो आर्टमा चाहिँ अलिकति के हुन्छ भने एकचोटि वात्तै आएपछि त वात्तै सेलाइहाल्ने कि, जति गर्न सके एकचोटि पिकअप गर्न सके एकचोटि वात्तै गर्ने हो, त्यसपछि सेलायो।
ए त्यस्तो कति जति रहन्छ? एक दशक जस्तो रहन्छ त्यस्तो हो?
त्यस्तै मान्छेले भन्छन् एक छत्र भने जस्तै हो कि।
तपाईँ कहाँ जन्मिनु भयो? हाम्रो यो च्यानलको नाम पनि the folded story भन्ने छ।
मेरो चाहिँ काभ्रे दोलालघाट मेरो जन्मस्थान, म त्यहीँबाट पढेँ, त्यहीँ हुर्केँ। तर मेरो आधी चाहिँ काठमाडौँ आधी गाउँ जस्तै हो, किनभने म जन्मिएको चाहिँ काठमाडौँमै हो। अनि पछि मैले पढ्नलाई गाउँ गएँ, फेरि आफ्टर एसएलसी पछि ब्याक भइहालेँ।
ए जन्मिनु चाहिँ काठमाडौँ जन्मिनु हो, त्यसपछि गाउँ।
हजुर, आधी गाउँ आधी काठमाडौँ।
कहिले सुरु भयो कला यात्रा?